भान्जा फर्स्ट हुने पढेर तँ चाहिँ ग्वाच भन्ने होइन,
दुवैजना क्यारेक्टरमा यसरी माहिर भएर डुब्नुहुन्छ यहाँहरू।
चोर्लुमै बिज्नी गरेर
चोर्नु होइन, यति कलाकार क्यारेक्टरमा डुब्छ कि प्रड्युसरलाई पनि डुबाउँछ कहिले काहीँ होइन। तर आउनुपर्छ
होइन। असफलताको पनि लिनुपर्छ, आफूले आफूले नै लिने हो त्यो त।
आफ्नो प्रोजेक्टमा।
टक्क होइन, साडी लगाएर हिरोसँग रोमान्टिक भएर नाचौँ पहाडतिर टाइपको हुन्छ नि त होइन। हजारौँ युवाहरूको क्रस हौँ पहिल्यै फिल्ममा देखा।
मलाई चाहिँ यो पनि चाहना छैन कि मलाई सबजनाले चिन्नुहोस् भन्ने, त्यो त्यति ठुलो
त्यसको लागि पनि फेरि टाइमै चाहिन्छ, त्यसको लागि पनि मासमै पुग्नु
70 करोड व्यापार गरेको फिल्मको अभिनेताले अब मासमा पुगेन भन्दा नि मिलेन होला।
होइन।
झिँगे दाउ दुईमा त मुकुन भएन भने हुँदै हुँदैन भन्ने हिसाबका खबरहरू बाहिरिरहेका थिए, समाचारहरू बनिरहेका थिए। तपाईँ ज्ञानेन्द्र देउजाको एकदमै नजिकको भाइ पनि सुटिङमा जाने बेलामा आयो, छैन मुकुन भुसाल त। कहाँनिर यो दाजुभाइको सम्बन्धको तार हल्का छुटो दाइ?
एउटै एक्टरले दुईतिर दुईवटा नाउँमा खुट्टा राखे जस्तो गर्न मिलेन
खुट्टा राख्नु मिलेन।
अभिभावकको फिल्मलाई नो भनेर यो छान्नुभयो।
होइन। हामी चाहिँ कतिपय चिजहरू हाम्रो बसमा हुन्नन् क्या।
हो,
अब त्यो चिज
कुरा चाहिँ दाइ, यो तपाईँलाई धनी क्यारेक्टर नमिलेको कि नसुहाएको कि
नसुहाएकै हो कि अब मेकरहरूले चाहिँ त्यही नै देखिया
धनी अनुहार नदेखेका हुन् कि तपाईँलाई धनी देखाएको प्रड्युसर गरिब हुनुभयो?
बिजनेस।
जसले तपाईँलाई गरिब देखाए ती प्रड्युसर धनी भनेर हिँडिरहेका छन्, जसले एकचोटि गल्ती गर्यो प्रड्युसर गरिब भयो। गरिब मात्रै हुन्छ, धनी चाहिँ रियलिस्टिक हुँदैन।
ए बाबा धनी पनि बनिएको छ, म त्यसको लागि भइनँ त, अब के त होइन, म त्यसको लागि भइनँ। अब त्यो म त्यो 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 देखिएन होला, त्यो क्यारेक्टर त्यो कसैको कसरी इमेजिन नै गरेन होला, त्यो देखिएन होला। यो माथि जाँदै जाँदै यार यो रोल नम्बर 1मा काटेको यो खोरिन्थ्यो दिनदिनै, यो छोटोवाला पऱ्यो कि
ए यहाँ अगाडि कपाल थियो होला त्यो।
ठिकै छ यो।
होइन, तक्ला बनाएको थियो नि त। रेडी
यता फर्किनु त, यता फर्किनु। के हो यो?
यत्तिको केयरिङ त चाहिन्छ है बुढी भएपछि फिल्ममा।
चाहिन्छ,
फिल्ममा
आफ्नै लागि भए पनि चाहिन्छ। रेडी
तपाईँलाई पनि ए तपाईँलाई पनि त छैन नि रियल लाइफ अनुभव त।
फिल्मबाटै सुरु। रेडी
ठिक छ,
ठिक छ, रेडी, सुरु गरौँ।
सुरु गरौँ।
अघि नै सुरु भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो र?
को कसका कुरा काटिए बर्बाद होला।
ला, मैले त केही बोलेकै छैन, बची गई।
ल सुरु। यहाँहरू दुवैजनालाई स्वागत छ।
ल धेरै धेरै धन्यवाद।
Thank you so much.
I think रेणुसँग मैले यसरी बसेर अफिसियल पहिलो गफ हो जस्तो लाग्यो हो, यसरी बसेर चाहिँ होइन, अन्तर्वार्ता चाहिँ भएको छैन होइन।
हेलो हाई चाहिँ भएको छ हाम्रो, छैन।
दाईसँग त यही सोफामा अस्ति भर्खर बसे जस्तो लाग्छ मलाई, भइसक्यो तर है समय पनि कर्माको टाइममा बसेँ यहाँ, त्यसपछि बस्ने अवसर पाएको थिएन।
एक वर्षभन्दा बेसी भइसक्यो। कर्माको टाइममा बसियो
अब रोल नम्बर
होइन, मेरो रिलिज पनि त भएन नि त्यसपछि।
होइन, रोल नम्बर 1मा बसिएको छ अहिले हामी। रोल नम्बर 1 नामै एक नम्बर छ कि।
एकदम
तपाईँहरूको स्कुल पढ्दा रोल नम्बर कति थियो
मेरो 20 देखि 25 यस्तै यस्तैमा हुन्थ्यो।
रेणुको?
मेरो 6सम्म चाहिँ म फर्स्ट र सेकेन्ड गरेँ हो।
भने पछाडि यो स्टोरी त तपाईँको रोल नम्बरसँग चाहिँ रिलेटेबल हुनेछ, किनभने बच्चाको नै यो जो 1 to 6 पढ्ने एजको नै जो बच्चा हुनुहुन्छ होइन, यो रोल नम्बरको प्रेसर कति हुन्थ्यो स्कुलमा?
एकदमै स्कुलमा एकदम प्रेसर हुन्थ्यो मलाई चाहिँ। मैले चाहिँ त्यो फिल गर्न सक्छु एज चाइल्ड चाहिँ। अब कहिले कस्तो सम्भव हुने भन्दा यस्तो क्लिसेस हुन्छ होला होइन, ला मेरो साथी अगाडि पुगिहाल्छ कि भन्ने डर पनि लाग्थ्यो क्या होइन। अनि सबसे धेरै चाहिँ बेइज्जत हुन्छ कि भन्ने डर बढी लाग्ने क्या। जस्तो सेकेन्ड हुँदा पनि कहिलेकाहीँ कस्तो खिन्न मन हुन्थ्यो, तर अब मामु पापाले सम्झाउनुहुन्थ्यो केही फरक पर्दैन भनेर। त्यो सेकेन्डभन्दा तल चाहिँ पाइनँ त। त्यसपछि त म फेल, नेपाल आइसकेपछि फेल पनि भएँ, धेरै फेलियर भयो। त्यसपछि एकदम युज टु भएँ।
मेरो फेरि बडा गजब छ किस्सा छ। म चाहिँ कहिले पनि फर्स्ट त भन्न थिएँ नि त, तर मलाई म फर्स्ट नभएकोमा मलाई कहिले पनि तनाव भएन। मेरो फुपूको छोरा हाम्रो घरसँगै जोडिएकै घर, फुपूको छोरा फर्स्ट भइदिने होइन, अनि त्यहाँबाट चाहिँ मलाई तनाव हुन्थ्यो क्या। मतलब घरमा पनि बुवा आमाले पनि ओह भान्जा फर्स्ट हुने पढेर तँ चाहिँ ग्वाच भन्ने होइन, त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ प्रेसर हुन्थ्यो।
ओके, तर यो प्रेसर I think अब हामीले पनि भोगिआएको, अहिलेको ट्रेन्डमा त्यति छैन होला होइन?
अहिले छैन।
अहिले त अब एक्स्ट्रा एक्टिभिटिजहरूबाट जज गर्ने सुरु भयो, अरू अरू धेरै कुराहरू प्र्याक्टिकलबाट पनि ग्रेडिङ सिस्टम सुरुवात भयो। तर हामीले पढ्दाको पनि प्रेसर त्यो थियो एक प्रकारले। अब सिनेमा पनि त्यही थिममा गर्नुभयो तपाईँहरूले। अब दुवैजना अभिभावक त बन्नुभएको छैन, त्यसकारण मैले प्रश्न गर्न मिलेन। फिल्ममा मात्रै अभिभावक गर्न मन हुनुभएको छ, रियलमा चाहिँ होइन, सिनेमामा चाहिँ एक्सपिरियन्स छ त्यो।
लिटिल एक्सपिरियन्स छ।
यो बच्चालाई एक नम्बर हुनुपर्ने प्रेसर हुनु नहुनु, दिनु नदिनु अभिभावकको के जिम्मेवारी हो जस्तो अनुभूति गर्नुभयो?
होइन, अहिले आएर बुझ्दाखेरि त नदिनु नै उचित हो होइन। त्यो बच्चाको मेन्टल हेल्थ बिगारेर हाम्रो केही हुनेवाला छैन। बच्चाको केमा रहर छ त्यो चाहिँ बुझ्नु जरुरी रहेछ। तर त्यो टाइममा, हाम्रो टाइममा हेर्दाखेरि फेरि हाम्रो बाबुआमाले गरेको पनि गलत चाहिँ होइन क्या। सबैको बाबुआमाको रहर हुन्छ क्या, छोरो फर्स्ट भइदियोस्, छोरी फर्स्ट भइदियोस् भन्ने चाहिँ एउटा चाहना त हुन्छ नि त। त्यो टाइमबाट हेर्दाखेरि चाहिँ त्यही सही हो। अहिले हेर्दाखेरि त्यो गलत, यो अहिले जे चलिरहेछ, अहिले त अझ गभर्मेन्टले कति क्लास 5 सम्म त एक्जाम नलिने भनेको छ होइन। यो अहिलेको नजरले हेर्दा चाहिँ यो ठिक हो फेरि।
रेणुलाई के लाग्छ?
सेम त्यस्तै है। अब त्यही त, पहिला पहिला चाहिँ पढ्नुपर्छ भन्ने थियो नि त। अहिले त टाइम पनि चेन्ज भएको छ। अहिले त अझै मान्छेहरूले पढाइ त ठिकै छ आफ्नो ठाउँमा, तर तिमीले गर्ने चाहिँ के हो, आफ्नो ड्रिमलाई चाहिँ फलो गर, आफूले मनदेखि के चाहिरहेछौ भनेर चाहिँ पेरेन्ट्सहरूले एकदम धेरै इन्करेज गरेको देखिरहेको हुन्छु अहिले। सो टाइम चेन्ज भइरहेछ। सो
यो तपाईँको अपब्रिङिङ कहाँ हो? Mother tone?
Mother tone अब यस्तो जन्मै हुर्केको म नैनीताल हो क्या, इन्डियामा। त्यही हो।
किनभने त्यो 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 भाँसिएको स्वरमा हल्का मिक्स टोन आउने कि उसको
आयो आवाज।
त्यो आउँछ त्यो
जहिले पनि सुन्दाखेरि होइन?
त्यहाँ छ खै, अब आएको त कति भइसक्यो, 13, 14, 15 वर्ष भइसक्यो होला नेपाल।
होइन। त्यो बच्चा जहाँ बचपन जहाँ बित्यो नि त्यहाँको त्यो एक्सेन्ट त्यो रहिरहने रहेछ क्या।
हुर्किन्छ त्यही त।
त सिनेमामा फेरि आउन्न नि त, सिनेमा
आउँदैन त्यो त, वा त फेरि क्यारेक्टरमा डुब्नको लागि त यहाँहरू दुवैजना, त्यही भएर नि म अर्को कुरा एक्साइटेड छु कि दुवैजना क्यारेक्टरमा यसरी माहिर भएर डुब्नुहुन्छ यहाँहरू, चुर्लुम्मै होइन, भिज्नै गरेर डुब्नुहुन्छ कहिलेकाहीँ, त्यही भएर प्रड्युसर पनि चुर्लुम्मै हुनुहुन्छ होइन।
चोर्लुममै भिज्ने गरेर
यति कलाकार क्यारेक्टरमा डुब्छ कि प्रड्युसरलाई पनि डुबाउँछ कहिलेकाहीँ होइन।
कलाकारले होइन त्यो। पदम दाई, ढाब्ला नफसाउनु प्लिज।
ठिक छ।
होइन, सफलताको क्रेडिट चाहिँ कलाकारले पाउँछ, नाम उसकोमा बिक्छ भने सम्भव कहिलेकाहीँ म नहोस् भन्ने पक्षमा, तर आउनुपर्छ।
होइन, असफलताको पनि लिनुपर्छ, आफूले आफूले नै लिने हो त्यो त आफ्नो प्रोजेक्ट हो।
सायद आफ्नो प्रोजेक्ट भएपछि।
हामी पनि कतै गलत थियौँ कि भन्ने रियलाइज गर्ने, नयाँ चिज सिक्ने, फेरि नयाँ सुरुवात गर्ने, त्यही त हो।
त्यहीँ अडिनु चाहिँ भएन, अडिनु भएन भन्ने।
अडिनु भएन।
I think यो यहाँहरू दुवैजनाले त्यो अनुभव गरिसक्नु भएको छ कि हिट एन्ड फ्लपको होइन, box office hit, flop, critically acclaimed र नस्वीकारिएको पनि, त्यसले के सिकायो यहाँहरूलाई?
होइन, काम गर्दै जाँदाखेरि यस्तो हुन्छ नै होइन, हरेक एक्टरको उसमा केसमा हुन्छ होला सायद। अब गर्न त सिनेमा सबै चलोस् भनेरै गरिन्छ, उत्तिकै एफोर्ट लगाइन्छ, उत्तिकै मिहिनेत परे हुन्छ होइन, उत्तिकै टिम इन्भल्भ हुन्छ। हुँदाहुँदै पनि अब त्यो कहिले काम गतिलो भइदिन्न होला, कहिले चाहिँ त्यो अडियन्सलाई चाहिँ कनेक्ट गरेन होला, अडियन्सलाई चित्त परेन होला, कहिले मार्केटिङ पुगेन होला, प्रमोसन पुगेन होला, कहिले चाहिँ टाइमिङ मिलेन होला। यी चिज चाहिँ अब सिक्दै जाने हो। ए यस्तो भन्ने त्यसलाई बिर्सेर फेरि नयाँ सुरु गर्ने, अल्झेर त भएन अघि भने जस्तै होइन, अब हुन्छ कि भन्ने, फेरि पनि भएन भने अब हुन्छ कि भन्ने। त्यही त।
अनि अर्को चाहिँ मैले एक टाइम तपाईँलाई त्यो कर्माकै बेलामा आउँदाखेरि भनेको थिएँ, त्योभन्दा अगाडि अरू अरू चलचित्रको बेलामा पनि भनेको थिएँ, सफलताको सुरुवातमै सफलता तपाईँले सिनेमाको सफलता है, त्योभन्दा अगाडिको त आफ्नो तपाईँको कथा छ, आफ्नो यति लामो कर्मको अनुभव छ, कम काम गरिस् भनेर आरोप लगाएको थिएँ, अब अहिले धेर काम गरिस् भन्नुपर्ने स्थिति आउन लाग्यो कि?
काम अलि धेरै नै भयो, अब नाइ पनि भन्न नसकिने। त्यो क्यारेक्टर यसो पढ्यो हेऱ्यो लोभ लागिहाल्छ, मतलब आए जतिको सबै भ्याएको त होइन, त्यही पनि अलिकति सेलेक्टिभ भएर गर्दा पनि धेरै चाहिँ गरे।
होइन।
अब बिचमा 5-6 वटा फिल्महरू रिलिज हुनु बाँकी छन्, त्यसपछि जति गरियो गरियो, त्यसपछि अब यो रोल नम्बर 1 पछि चाहिँ मैले चाहिँ गरेको छैन, त्यो भिड जम्मा नपारौँ, अलिकति चाहिँ यसको रिजल्ट पनि हेरौँ, त्यसपछि फेरि काम गरौँला भन्ने हो। बिचमा हुलमुलमा परियो, अब काम गर्नु पनि पर्छ फेरि हेर्नु, अब त्यो कर्मै त्यही हो होइन, पेसै त्यही भइसकेपछि चाहिँ
कर्मको नाम चाहिँ आइरहन्छ है।
कर्म
कर्म is everything.
ए म
त्यो कर्मा थियो, म कर्मको कुरा गर्दैछु।
Madan दाई।
ठिक छ, सम्झिरहनुपर्छ। कर्मले नै कर्मा मच्चिने हो नि त संसारमा।
सम्झ आफूले हो होइन, आफूले गरेको काम हो, मजाले प्राउडली भन्छु म त होइन। अब त्यो सिनेमा चल्यो चलेन त्यो आफ्नो ठाउँमा छ, मैले गरेको काम चाहिँ कस्तो भयो, अडियन्सहरूलाई मन पऱ्यो परेन भन्ने कुरा हो। मन पऱ्यो भने आहा गरेछु भन्ने हो, मन परेन भने सिक्ने हो, ओहो त्यसरी गरेर हुँदो रहेनछ भन्ने सिक्ने हो। त्यही
अनि यता रेणु हुनुहुन्छ, चलचित्रले डिजास्टर रिभ्यू पायो भने पनि उनको पार्टको काम चाहिँ राम्रो गरेकी थिइन् है भन्ने रिभ्यू अहिलेसम्म पाइरहनु भएको छ होइन। I think त्यो टचवुड ब्लेसिङ्स पनि हो तपाईँको लागि।
ब्लेसिङ।
तर सुरुवात कसरी भएको थियो नेपाली चलचित्र क्षेत्रको यात्रा?
मैले प्रकाश सिनेमाको लागि अडिसन दिएको थिएँ अनि सेलेक्सन भयो।
त्यहाँसम्म कसरी पुग्नु भएको थियो?
त्यहाँसम्म चाहिँ I think म थिएटर गरिरहेको थिएँ खासमा, मेरो थिएटर हिस्ट्री छ लामो चाहिँ, अहिले 12 वर्ष भयो होला। अनि त्यसपछि प्रकाश कति भयो, 3 वर्ष भयो, 4 वर्ष भयो है।
3-4 वर्षमा।
अनि त त्यो हुँदाखेरि चाहिँ म खासमा प्लान गरिरहेको थिएँ नेपाल छोडेर जानलाई, एउटा प्लान थियो मेरो होइन, जस कतै होइन जानलाई प्लान गरिरहेको थिएँ।
कता?
मेरो फेसबुकमा देखि चाहिँ रहेको थिएँ कि प्रकाशको लागि अडिसन छ भनेर। अनि मैले सोचेँ म गएर अब दिँदिनँ भनेर सोचिरहेको थिएँ। तर पनि म चाहिँ जहिले पनि त्यस्तै अपर्च्युनिटीहरू कुरिरहेको हुन्थेँ थिएटरमा हुँदाखेरि पनि। अनि हु नोज ल नि त दिदिउँ भन्ने तरिकाले एकदम लास्ट आवरमा, लास्ट डे थियो त्यो दिन चाहिँ मैले सिभी अनि मेरो फोटोहरू पठाएको थिएँ। अनि उताबाट कल आयो आउनुहोस् भनेर, अनि अडिसन दिएँ, राम्रै भयो। It's a destiny, rest अरूलाई थाहा छँदैछ।
अब यो त्यति सही प्रश्न चाहिँ होइन एउटा कलाकारको लागि होइन, सही प्रश्न चाहिँ होइन है। तर पनि अब त्यो छुकछुके मन छ, सोध्न मन लागिहाल्छ कि कलाकारको त्यो I think अझ तपाईँहरूको उमेरको र जेनेरेसनको एक्टर एक्ट्रेसहरूलाई पनि अहिले त्यति धेरै हुँदैन होला। अहिले चाहिँ अभिनय देखाउँ भन्ने जमाना आयो नि त। तर डेब्यू त टक्क लभ स्टोरी सिनेमा होइन, अथवा तपाईँले जुन जनरा त नभन्नु, नछुट्याउँ त्यसलाई, तर जस्तो जस्तो क्यारेक्टर सेलेक्सन गरिरहनु भएको छ टक्क होइन, साडी लगाएर हिरोसँग रोमान्टिक भएर नाचौँ पहाडतिर टाइपको हुन्छ नि त होइन। हजारौँ युवाहरूको क्रस हौँ पहिल्यै फिल्ममा देखा त्यो प्रस्तुति आफ्नो पर्फर्मेन्सको हिसाबले भन्ने हुन्छ। तर तपाईँले जुन क्याटेगोरी र आफ्नो क्यारेक्टर सेलेक्सन गरिरहनु भएको छ, यही चोइस थियो कि प्रकाश गरिसके पछाडि यस्तै अफरहरू धेरै आयो क्यारेक्टरको?
टु बी अनेस्ट मैले कहिले पनि त्यस्तो ड्रिमै राखेको छैन, आज पनि छैन है। अब म चाहिँ एकदमै ओपन छु, जसले मलाई जसरी देख्नुहुन्छ त्यसरी काम दिनुभयो भने म गर्छु भनेर एकदमै ओपन छ मेरो लागि चाहिँ। अनि मैले कहिले पनि ड्रिम गरिनँ मेरो डिरेक्टर यस्तो होस्, मेरो सिनेमा चाहिँ यो क्याटेगोरीको होस्, अरू लाइक म यस्तो गरौँ, मेरो को एक्टर यस्तो होस्, त्यस्तो केही पनि थिएन है। अब म चाहिँ चाहन्थेँ कि एउटा कसैले बिलिभ गरोस् एज एन एक्टर, केही कुरा देखोस् र म काम गर्छु भन्ने थियो। सो मलाई चाहिँ काम नै ठुलो कुरा लाग्छ। अब जस्तै मैले यस्तो क्यारेक्टरहरू गर्दाखेरि जति अनेस्टली मैले पोर्ट्रे गर्न खोजिरहेको हुन्छु, जति आफ्नो 100% दिन खोजिरहेको हुन्छु, इफ मैले त्यही सिफनको साडी उडाउँदा पनि त्यही नै गर्ने हो होइन। सो मेरो तर्फबाट इनपुट चाहिँ त्यही नै हुने हो। तर मैले भने नि I'm open for anything.
तर अनि त्यस्तो जस्तो यो पनि श्रीमान श्रीमतीको क्यारेक्टरमा हुनुहुन्छ, रोमान्टिक जनरा भइ नै गयो होइन, श्रीमान श्रीमतीको सम्बन्धमा रोमान्स भइ नै हाल्छ होइन, त्यो एउटा हेल्दी रोमान्सको त्यो सिनारियो त बनि नै हाल्छ। दुवैजनालाई प्रश्न है मेरो यो चाहिँ। तर जुन प्रकारको मैले जनरा र क्यारेक्टरको कुरा गरेँ नि, त्यसले चाहिँ धेरै पब्लिकमा नोटिस हुनलाई सिनेमा कस्तो हुन्छ अहिले, तर त सोसियल मिडियाको जमाना आयो नि त, त्यो वेबाट धेरै मासमा पुग्नको लागि अझ अहिले चलेको शब्द नै छान्ने हो भने त भाइरल भएर धेरै अडियन्ससम्म पुग्नको लागि त्यो हिसाबले चाहिँ सहज बाटो त एउटा पनि हो अरे के, धेरै अडियन्समा आफ्नो सोसियल मिडियाको प्लेटफर्म थ्रु पुग्नु र नपुग्नु र आफ्नो चलचित्रको माध्यमबाट धेरै अडियन्समा, जस्तो तपाईँसँग त पूर्णबहादुरको एक्सपिरियन्स छ, झिगेदाउको एक्सपिरियन्स छ, तपाईँसँग बुलबुलको अनुभूति छ, यत्रो धेरै लार्जर अडियन्समा पुगेको होइन, कुन प्रकारले अडियन्समा पुग्नु एउटा कलाकारको लागि फाइदा हो?
होइन। जति धेरै अडियन्ससम्म पुग्यो त्यति नै फाइदा हो, किन भन्दा हामी काम गरेकै त्यसकै लागि हो। धेरैभन्दा धेरै अडियन्सले चाहिँ मेरो काम हेर्नु भन्ने चाहिँ चाहना सबैको हुन्छ नै। तर हुँदा हुँदै पनि होइन, अब त्यो फेरि त्यो सिरी पनि चाहिन्छ क्या, सिरी पनि चाहिन्छ होइन। अनि के भइदियो भन्दाखेरि खासमा चाहिँ पछिल्लोचोटि अझ धेरै रियलिस्टिक सिनेमाहरू बन्न थाले। रियलिस्टिक सिनेमाहरू बन्दै गर्दाखेरि म आफ्नो कुरा गर्दा चाहिँ मेरो चाहिँ सिनेमामा मेरो डेब्यू पनि त्यसरी नै भयो होइन। हेर्दै अजिब सा होइन, त्यो कुनै त्यो हिरो लाग्ने होइन, त्यो एउटा क्यारेक्टर थियो।
होइन। हो त्यो भइसकेपछि अब मेकरहरूलाई पनि के भयो भन्दाखेरि धेरै फिल्महरू त रियलिस्टिक नै बनिरहेछन्। अनि मेकरहरूको कस्तो खाले मेकरहरूको रोजाइमा परियो भन्दा रियलिस्टिक सिनेमा बनाउने मेकरहरूको नजरमा परियो। अब त्यो रहर त सबैलाई हुन्छ हेर्नु, काम गरेकै त्यसकै लागि हो, सबैभन्दा धेरैभन्दा धेरै अडियन्ससम्म पुगियोस् होइन, सबैले चाहिँ काम अब ओहो फलानाको फिल्म आयो भन्दाखेरि ए हेर्नुपर्छ है भन्ने भइदियोस् भन्ने हुँदाहुँदै पनि त्यो हुँदैन, त्यो सबैको भागमा हुँदैन, जसरी मेरो भागमा भएन है।
के लाग्छ रेणुलाई?
मलाई चाहिँ टु बी अनेस्ट मलाई चाहिँ खासै फरक पर्दैन। मलाई चाहिँ यो पनि चाहना छैन कि मलाई सबजनाले चिन्नुहोस् भन्ने, त्यो त्यति ठुलो लोभ चाहिँ छैन अनेस्ट भन्दाखेरि है। अब मैले केही कर्म गरेँ भने चाहिँ त्यो कर्म हेरिसकेपछि राम्रो नराम्रो चाहिँ त्यहीँनिर होस् भन्ने हुन्छ मलाई। अनि एज रेणु भनेर मलाई चाहिँ नचिन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। मेरो कर्मलाई चिन्यो भने अब आखिरीमा मैले काम गरेको भने कि मान्छेहरूले हेर्नुहुन्छ र यसले यस्तो गर्यो र त्यस्तो गर्यो भन्ने कुराहरू हुन्छ होइन। सो त्यति मात्रैमा छ। अनि मलाई चाहिँ नितान्त म यसरी छुट्याएर चाहिँ राख्दिनँ, यो क्यारेक्टर बेस्ड मुभी मात्रै गर्छु अरू लाइक यसरी कमर्सियली जान्छ। मैले भने नि म डे वानदेखि I am open for anything है। अब त्यसको बाई प्रडक्ट के के आउँछ भन्ने कुराहरूमा चाहिँ म त्यति धेरै ध्यान दिँदिनँ, त्यति नजिक पनि आउँदैन त्यो चिजहरू मेरो, यति नजिक पनि ल्याउँदिनँ र धेरै टाढा पनि राख्दिनँ। It's like आए पनि एकदमै राम्रो कुरा हो। I think त्यसले फाइदै हुन्छ होला, किनभने एन्ड अफ the day आजको जमानामा मान्छेहरूले तपाईँको सोसल साइड बढी हेर्नुहुन्छ होइन, त्यसले फाइदा चाहिँ हुन्छ होला। बट भएन भने पनि it's okay. But त्यो मेरो कर्म चाहिँ मैले चाहिँ आफूले चाहिँ गर्नुपर्ने कर्म चाहिँ राम्रोसँग गरौँ भन्ने मात्रै मेरो एउटा त्यो चाहना।
अनि मैले यो किन पनि प्रश्न राखेको भने नि, मलाई एकदमै पर्फर्मेन्सको हिसाबले एकदमै मनपर्ने मेनुका प्रधान हुनुहुन्छ कि एक्ट्रेस होइन, तर उहाँको मिडिया सोसल मिडियासँग त्यत्रो धेरै कोलाबोरेसन लगाव छैन कि, लगाव नहुँदाखेरि मान्छे कता न कता अलिकति टाइम भएपछि हराउँदो रहेछ कि मेनुका दिदी कहाँ हुनुहुन्छ भनेर सोचिरहनु परेको छ, किनभने उहाँ यसरी कम सिनेमा गर्नुपर्ने लेभलको अभिनेत्री होइन जस्तो लाग्छ मलाई कि जहिले पनि आज कामको हिसाबले।
मेरो चाहिँ कस्तो छ भन्दा फ्युचरमा इफ मलाई कोही ब्रान्डले मसँग काम गर्न खोज्यो अर लाइक ममा त्यस्तै खालको केही एउटा एबिलिटी देख्यो, त्यही खालको एउटा कन्फिडेन्ट देख्यो, यो मान्छेलाई चाहिँ हामीले लिँदाखेरि फाइदा हुन्छ है भन्ने भयो भने चाहिँ म नजाने त्यस्तो होइन क्या। जे पनि आउँछ मेरो नजिक जे पनि आउँछ म सबै चिजलाई welcome गर्छु। सो आजको डेटमा म यसरी सोचिरहेको छु, हु नोज म भोलि म अर्कै तरिकाले पनि लाइक अब कहिलेकाहीँ फिल हुन्छ मलाई सबै कस्तो धेरै देखासिकीमा पनि चलिरहेको हुन्छ नि त कति कुराहरू। सो त्यो पनि गर्नलाई रेडी हो म, ready for anything. It's not like म यति क्राइटेरिया आफूलाई राख्छु भन्ने छैन।
यो चाहिँ ब्रान्डिङ हो जस्तो लाग्छ कि मलाई, यो मिडिया सोसल मिडिया भनेको चाहिँ। अनि एउटा कलाकारले त्यो ब्रान्डिङको आइडिया पनि जान्नुपर्छ जस्तो लाग्छ कि मलाई, किनभने सिनेमाको त बजेट कति हो हामीलाई थाहा छँदैछ, कलाकारले कतिमा काम गर्छ पनि थाहा छँदैछ, कति किस्तामा पैसा आउँछ पनि थाहा छ, लास्ट किस्ता त लगभग धेरैको आइपुग्दैन जस्तो लाग्छ मलाई मेरो यो 10-12 वर्षको सङ्गतको अनुभवले। सो बाँच्ने अर्को उपाय भनेको त ब्रान्डिङ हो नि त फेरि होइन, त्यो त अनि त्यो हुनुपर्छ। अनि त्यसको लागि सोसल मिडिया र मिडिया चाहिँ जहिले पनि प्रायोरिटीमा हुँदो रहेछ कि तपाईँ कुनै ब्रान्डले अप्रोच गर्नु पऱ्यो भने पनि त कति रिच आउट गर्न सक्छ उसको सोसल मिडिया थ्रु, उसको मिडियामा कति धेरै रिच छ भन्नेले फरक पार्दो रहेछ। अनि म चाहिँ आजकल चाहिँ भन्छु कि तपाईँले एक्टिभ हुनुहोस् है भन्छु, अनि त्यो कोही चाहिँ होइन गर्नु हुँदैन भन्यो भने पनि होइन गर्नुपर्छ भन्छु कि म आजकल।
सही हो, सही हो, सही हो।
होइन, एकदम राम्रो सजेसन हो।
यो ब्रान्डिङको आइडिया कतिको छ जस्तो लाग्छ आफूमा?
छ आइडिया भए पनि त्यसै गर्छु भनेर मात्रै पनि हुन्न हो कि होइन, त्यसको लागि पनि फेरि टाइमै चाहिन्छ, त्यसको लागि पनि मासमै पुग्नुपर्छ क्या, मासमा पुग्नै पर्छ होइन, त्यतिकै गर्छु भनेर मात्र पनि हुने चिज होइन। अब सबैभन्दा पहिला मासमा पुग्नु पऱ्यो होइन, मान्छेले चाहिँ
70 करोड व्यापार गरेको फिल्मको अभिनेताले अब मासमा पुगेन भन्दा नि मिलेन होला।
होइन होइन होइन, म भन्दैछु मान्छेले चाहिँ खोज्ने पहिला बन्नु पर्यो।
हो, त्यही क्युरोसिटी त हुनु पऱ्यो नि मान्छे।
मान्छेले चाहिँ यो मान्छेलाई खोज्नु पर्यो, यो को रहेछ भन्ने चाहिँ हुनु पर्यो।
जस्तो नि बुलबुल पछाडि चोपेन्द्र खोजे नि मान्छेहरूले होइन, पूर्णबहादुरको सारङ्गपछि पुणे खोजे, बिज दाइले त्यसको प्रफिट थोर बहुत खाइरहनु भएको छ अहिले होइन। अब सिनेमा रेगुलर उहाँले लिड रोलमा गइरहनु भएको छ, किनभने उहाँलाई त खालि त्यो वरिपरि साइड रोलमा घुम्ने एउटा पात्र मात्रै हो भन्थे, तर सिनेमै बोक्छ भन्ने पनि उहाँले प्रमाणित गर्नुभयो। त्यस्तै त्यो फेरि मान्छेको लक पनि हो र टाइम पनि हो जस्तो लाग्छ, एउटा न एउटा टाइम हुन्छ जस्तो लाग्छ। रोल नम्बर 1 राइट टाइम हो कि होइन जस्तो लागिरहेको छ यहाँहरूको लागि?
त्यो एउटा गुड फिलिङ्स हुन्छ नि भित्रबाट।
एकदम पोजिटिभ भाइब्स आइरहेछ। एकदमै चाहिँ हामी चाहिँ सोच्दै पोजिटिभ सोच्यौँ भने रिजल्ट पनि आउला भन्ने हामी अपेक्षा गर्छौँ।
राम्रै हुन्छ।
मुख्य कुरा सिनेमा नै मन पराउनु पऱ्यो अडियन्सहरूले, त्यो पक्कै पनि मन पराउनुहुन्छ होला भन्ने छ। त्यसले गर्दाखेरि हामी त्यो कुरामा चाहिँ एक्साइटेड पनि छौँ र अलिकति अलि विश्वास।
होपफुल पनि छौँ। यो एकदमै बिग होप छ कि यसमा, किन भन्दाखेरि स्टोरीमा चाहिँ केही डाउट राख्नु नपर्ने खालको कथा छ कि, किनभने हामी सबैजनाले, हामी एज पेरेन्ट्स पनि एज फ्रेन्ड पनि हेऱ्यौँ भने आफ्नो चाइल्डहुड त सबले बिताएर आएको छ नि त, सबैजनाले रिलेट गर्न सक्ने कथा हो। त्यही भएर चाहिँ यहाँनिर चाहिँ अरे यो चाहिँ मन नपर्ला कि, अहिलेको कन्टेक्स्टमा यस्तो खालको कथा कसैलाई मन नपर्ला कि भन्ने त्यो डबल थिङ्किङ छँदै छैन, because सबैलाई मनपर्छ यो, किनभने हामी सबैजनाले त्यो बालकपन गुज्रेर हामी आएको छौँ होइन, सबले रिलेट गर्ने भएको भएर त्यहाँनिर कुनै डाउटै छैन कथा मन पर्दैन भन्ने कुराले। सो त्यसले पनि कस्तो ठुलो होप चाहिँ दिन्छ होइन। अनि त्यही हामी त सबैजना एकदम पोजिटिभ छौँ। रोल नम्बर 1 चाहिँ सबैजनाले रिलेट गर्नुहुन्छ, सबैलाई एकदमै मनपर्छ भनेर
अब यो सिनेमा गर्ने मान्छेहरू एकदम भाग्यमानी हो जस्तो लाग्छ कि मलाई, जे आफूले रियलमा भोग्न पाइएको छैन त्यो पात्र मार्फत भोग्न पाइन्छ।
हो।
यहाँहरू अब दाइको त मलाई थाहा छ, I think तपाईँको पनि छैन होला, दुवैजनाले श्रीमान श्रीमतीको अनुभव रियल लाइफमा लिनुभएको छैन जस्तो लाग्छ होइन। अब सिनेमामा चाहिँ श्रीमान श्रीमतीको भूमिका गरिरहँदाखेरि तपाईँले अब म चाहिँ दाइ भन्छु, तपाईँ दाइ नभन्नु होला होइन, दाइ भन्दा त श्रीमानवाला फिल आउँदैन नि त होइन।
दाइ भन्दिनँ।
सो तपाईँले चाहिँ दाइसँग कस्तो श्रीमान पाउनुभयो सिनेमामा, किन त्यस्तो हुनुभएको हो?
सिनेमामा
दाइ सिङ्गल हुनुहुन्छ, त्यो नजरले हेर्नु भएको छैन होला तपाईँलाई।
धेरै त्यो अब त्यस्तो श्रीमान श्रीमतीवाला हाम्रो त्यस्तो लभ एङ्गल चाहिँ धेरै छैन, एकदम टसन नै छ फ्यामिलीमा होइन। सो त्यसरी चाहिँ फिल गर्न पाएन, तर कतै न कतै एउटा सानसानो नुवान्सेसहरू चाहिँ छ जहाँ चाहिँ फिल गर्न एउटा महसुस हुन्थ्यो।
कस्तो महसुस गर्नुभयो भन्ने खास प्रश्न हो कि मेरो।
कस्तो मतलब श्रीमान अब क्यारेक्टरले जस्तो महसुस गर्नु पर्थ्यो त्यस्तै भयो, मैले बिर्सिसकेँ क्यारेक्टरले कस्तो महसुस गर्थ्यो।
थुप्रो टाइम हो नि त, अनि पुसमा हो, माघ फाल्गुन चैत वैशाख जेठ।
अर्को 4-5 महिना त हो नि।
हिजो अब जस्तै कि अब एज मेरो क्यारेक्टर हेरेर आफ्नो त्यो श्रीमानको बारेमा भन्दाखेरि चाहिँ एकदमै एकदमै राम्रो सोझो भनौँ न होइन, जस्तै कि त्यो घोडालाई यसरी लगाइदिँदैन लगाम, त्यस्तै खालको हस्बेन्ड हो उहाँ चाहिँ। अब एउटा मकसद बोकेर एउटा ड्रिम बोकेर हिँडिरहेको मान्छे कस्तो हुन्छ, दायाँ बायाँ केही नगरेर यसरी हिँडिरहेको हुन्छ नि, त्यो खालको होइन। अनि I think मेरो क्यारेक्टर चाहिँ बरु अलिकति त्यो छ, के भन्न मिल्छ त्यसलाई, होइन अलि अटेरी छ नि त मेरो क्यारेक्टर चाहिँ, एकदमै अटेरी छ, तर उहाँ चाहिँ एकदमै हजुरलाई हेर्ने हो भने त हजुरको क्यारेक्टर त एकदमै बुढीलाई सपोर्ट गर्ने खालकै छ नि त होइन, सबै कुरा सम्हालेर लाने खालको एउटा गुड म्यान भनौँ, होम घरको एउटा होम मिनिस्टर गुड म्यान नै हो उहाँ चाहिँ होइन।
शोक बोकेर हिँडेको।
सो बुढी त्यस्तो अटेरी हुँदा पनि, त्यति धेरै क्वेसन गरे गर्दा पनि कामली सबै चिजलाई मिलाएर लैजाने खालको हस्बेन्ड। सो त्यही नै फिल गरेँ। I think त्यस्तो खालको मान्छे
खास इन रियल पनि त श्रीमतीहरू क्वेसन गर्ने नै हुन्छन् अरे, श्रीमानहरू एन्सर दिने नै हुन्छन्
त्यही भन्दै थिएँ मैले,
त्यही त हो,
अरे।
त्यही रियल लाइफमा पनि I
त्यही भएर त हामी भन्छौँ रियल लाइफमा जे छ सिनेमामा पनि त्यही भएको हुन हिसाबले गर्दाखेरि अब यो चाहिँ धेरैले रिलेट गर्न सक्नुहुन्छ भन्नेको मुख्य कुरै यही हो।
थिङ्क त्यो फ्यामिलीमा चाहिँ त्यही उहाँको क्यारेक्टर जस्तो म्यान चाहिँ हरेक फ्यामिलीमा हुनुपर्छ होला जस्तो लाग्छ मलाई। सो त्यही नै फिल गरेँ।
अनि इन रियल रेणुले खोजेको होइन, कल्पना गरेको, खोजेको नभनौँ न, कल्पना त अलिअलि गरिन्छ नि त, त्यो उमेर पनि हुन्छ, यसो मनमा तारहरू यसो बज्ने उमेर हुन्छ, गुलाबका फुलहरू यसो फुल्ने होइन, करेन्ट लाग्ने उमेर हुन्छ।
करेन्ट लागेको
इन रियल बसेर सोच्दा कहिलेकाहीँ फुर्सद छैन अहिले त तपाईँले सोच्ने, सिनेमा गइरहनु भएको छ र पनि यसो टाइम निकालेर सोच्दाखेरि त्यो पात्र जुन तपाईँहरूले श्रीमान श्रीमतीको निर्वाह गर्नुभएको छ, त्यो पात्र इन रियल लाइफ रेणुको लागि कति रेणुको कल्पनाको श्रीमान जस्तो क्यारेक्टर हो?
समहाउ चाहिँ हो, म्यानहरूको म्यान साइकोलोजी बुझ्दाखेरि चाहिँ म्यान साइकोलोजी एकदम डिफ्रेन्ट हुन्छ नि, फिमेल साइकोलोजी एकदमै डिफ्रेन्ट छ। फिमेललाई चाहिँ एकदम धेरै अटेन्सन चाहिने, मेरो कुरा सुन्दै हुन्थ्यो, बकवासै भए पनि सुन्दै हुन्थ्यो भन्ने खालको हुन्छ होइन। अब म्यान चाहिँ उनीहरू एउटा आफ्नो मकसदमा हिँडिसकेपछि उनीहरू त्यसरी नै लागिपर्छ नि त होइन। अनि त्यो कुराले चाहिँ I don't know, त्यो I don't know man, त्यो साइकोलोजी दुइटा कस्तो डिफ्रेन्ट हो क्या। अनि त्यही त्यो श्रीमान श्रीमती चाहिँ जहिले पनि ए यसले मेरो कुरा बुझेन, यसले मेरो कुरा बुझेन मै चलिरहेको हुन्छ होइन। समहाउ यस समहाउ नो वाला हो।
कस्तो खोजिरहनु भएको छ त? खोजिरहनु भएको त होइन, कस्तो कल्पना गर्नुहुन्छ आफ्नो पार्टनर?
मेरो लागि, रेणुको लागि कसै नै, just be happy, smile, I don't want anything else. छैन केही क्राइटेरिया।
अब दाइलाई सोधौँ भने त दाइको त कल्पनाबाट नि माथि निस्केर गएर अब त अर्कै ग्रहमा खोज्ने बेला हुन आँटिसक्यो होइन। तर दाइ कहिलेकाहीँ उमेरमा, अहिले पनि उमेर त छ, तर यसो त्यही करेन्ट लाग्ने उमेरमा सोचेको जस्तो त पात्रको श्रीमती रेणु होइन, तपाईँ इन रियल रेणु होइन कि त्यो पात्रको रेणु तपाईँले कल्पना गरे जस्तो श्रीमतीको गुण कति छ?
एकदम कम छ।
कस्तो कल्पना गर्नुभएको थियो र?
त्यो क्यारेक्टर चाहिँ, त्यो फिल्मको क्यारेक्टर चाहिँ
She is the like उफ
एकदम एकदम कम छ।
कस्तो कल्पना गर्नुहुन्थ्यो तपाईँ? कि हुन्छ पनि होला अहिले पनि, अहिले फुर्सद छैन कल्पना गर्ने?
कल्पना गर्ने पनि फुर्सद छैन अहिले। जे होला होला भन्ने टाइममा मान्छेमा
देखा जाएगा।
यस्तो भइदियोस् भन्दा पनि भइसकेपछि चाहिँ एक अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, बास यस्तो भइदिए हुन्थ्यो, त्यो चाहिँ छैन। त्यो
कुनै बेला पनि भएन, कुनै उमेरमा?
भएन कि भए पनि बिर्सेँ कि खै, मेरो त दिमागले पनि काम गर्दैन। यो रिलिजको टाइममा मलाई जहिले यस्तै हुन्छ, बिर्सिन्छु मैले। मलाई एकदम त्यो टक्क टाइममा त्यहाँ जानु छ, त्यहाँ जानु छ, यसले यति मलाई अत्याउँछ कि यो चिजले।
सी म्यानहरू यस्तो हुन्छ कि कस्तो टेक्निकल हुन्छ नि त म्यानहरू। वा त हजुर के सोधिरहनु भएको थियो, is like C मेरो सिनेमा आउँदैछ, म त्यस्तो बिजी छु यस्तो। म्यानको साइकोलोजी नै त्यस्तै हुन्छ कि ए तिम्रो सिनेमा आउँदैछ, तिमी बिजी छ, बट what about me हुन्छ कि फिमेललाई होइन।
होइन, त्यो रोल नम्बर 1 आउँदैछ नि त
जेठ 15।
जेठ
जेठमा नो नो, मैले भनेको चाहिँ सोच्ने तरिका के म्यान।
होइन, यहाँ फिल्मको नामै आएन र मैले यसो अडियन्सलाई भनेको कि जेठ 15 गते रोल नम्बर 1 आउँदैछ हाम्रो।
तर रेणुले भन्न खोजेको कुरा चाहिँ मलाई समहाउ राइट पनि हो जस्तो लाग्छ कि।
मैले त्यो अघि एक्सप्लेन गर्न नसकेर चाहिँ उहाँले आन्सर दिँदाखेरि चाहिँ मलाई त्यो ए उहाँले चाहिँ आन्सर दिन सक्नुभयो जस्तो।
मेन साइकोलोजी के हो भने हो जस्तो लाग्छ मलाई भने, मैले आजै अन्तर्वार्ता लिइराखेको छु भने मैले मेरो यहाँ पार्टनर छ भन्ने नि बिर्सिराखेको हुन्छु होइन, र मैले उसलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा पनि मैले बिर्सिराखेको हुन्छु कि यिनीहरू काम काम घर चलाऊ, यो गर, अब श्रीमती त छँदैछ नि, पार्टनर त छँदैछ नि भन्ने सोचाइ हुन्छ जस्तो लाग्छ मलाई। अनि फिमेलको पर्सपेक्टिभबाट सोच्दा चाहिँ मलाई पनि एटेन्सन देऊ न, म पनि त तिम्रो जिन्दगीको मान्छे एउटा हिस्सा त हुँ नि त भन्ने सोचाइ हुन्छ जस्तो लाग्छ मलाई।
इमोसनल बढी हुन्छन् भनौँ न, कन्ट्रोल गर्न हुँदैन, कन्ट्रोलमा हुँदैन कि इमोसन।
छोरा मान्छे केटाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही कुरा भइरहेछ होइन, उसले घुमाइ फेरि आफ्नै कम्फोर्ट जोनमा ल्याउँछ क्या होइन, त्यो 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 बहकिन दिन्न जस्तो लाग्छ क्या कुराहरू चाहिँ प्रायः बहकिन दिन्न क्या, उसले घुमाइ फेरि ठक्क आफ्नो कम्फर्ट जोनमा ल्याएर टक्क सटआउट होइन के हो
फेरि त्यति गरेन भने सम्बन्धहरू पनि बच्दैन जस्तो लाग्छ
हो नि, हो
हो त्यही टसनै हो क्या दुईजनाको हुन्छ नि, त्यही बुझ्न एउटाले बुझ्न खोजिराख्ने, एउटाले लाइक त्यो इग्नोर गरिराख्ने।
क्या मलाई होइन। मजै त्यसमा छ होला कि होइन। ओके, हामी अनुभव नभएकाहरूले खासै यो विषयमा धेरै नगरौँ होला, तर प्रेम र परिवारको सम्बन्ध गफ गर्न त पाइन्छ नि।
हामी यसमा बहस नगरौँ।
जस्तो सिनेमाको क्यारेक्टर पनि सन्तान र मातापिताको सम्बन्ध, अझ एउटा बुवाले चाहिँ आफ्नो छोरालाई हुर्काउनको लागि, पढाउनको लागि र त्यो अझ हाम्रोमा चलिरहेको अभावमा हुर्किएको सन्तान उसको भविष्य सुन्दर होस् भन्नको लागि गरेको एउटा बुवाले गरेको त्यागको कथा समाउ देखिन्छ जस्तो लाग्छ मलाई होइन। कस्तो छ त रोल नम्बर 1? बुवा आमाको भूमिका के छ सन्ततिको लागि, इन रियल पनि र सिनेमामा पनि अनुभूतिको हिसाबले?
होइन, त्यही नै हो, तपाईँले भने जस्तै हो। हरेक बाबुआमाको चाहिँ चाहना मेरो बच्चा फर्स्ट भइदियोस्, मेरो बच्चा चाहिँ नम्बर 1 भइदियोस्, हरेक फिल्डमा, फेरि पढाइमा मात्रै होइन, स्पोर्ट्समा पनि, गाउनमा पनि, नाच्नमा पनि, क्विज कम्पिटिसनमा पनि होइन, जहाँ पनि फर्स्ट भइदियोस् भन्ने चाहना हरेक बाबुआमाको हुन्छ नै। अझ त्यो टाइममा जुन टाइम पिरियडमा चाहिँ हामीले सिनेमाको कथा भन्छ हाम्रो सिनेमाले, त्यो टाइममा त सबैले चाहिँ चाहना राख्नु स्वाभाविकै थियो। अब त्यो त असम्भव कुरा हो, असम्भव कुरा हो नि। बाबुआमाले छोराछोरीलाई कसरी प्रेसराइज गरिरहन् अथवा छोराछोरीले चाहिँ बाबुआमालाई कसरी मतलब दुखी बनाइरहेछ, मतलब ऊ बिचरा पढ्न सक्दैन त पढेन, तर उसकै कारणले बाबुआमा त दुखी छ नि त। अरू सबै पास हुँदाखेरि रातो टिका लगाएर आउँदाखेरि एबिसिडी कसैको बच्चा चाहिँ फेल भएर न्याउरो मुख लगाएर आउँदाखेरि बाबुआमालाई त दुःख त लाग्छ नि त। यी चिजहरू चाहिँ सिनेमामा छन्। म बहकिएँ या
होइन, ठिक छ, एकदम राम्रो। अर्को प्लस चाहिँ कस्तो, मलाई चाहिँ हाम्रो कथा पढ्दाखेरि लाइक सञ्चारको साइकोलोजी बुझ्दाखेरि, एउटा बुवाको साइकोलोजी बुझ्दाखेरि चाहिँ सञ्चारले जीवन बाँच्दै गर्दाखेरि चाहिँ उसले कति हेपाइ खायो के नपढेको कारणले हो। अर्को कुरा चाहिँ हाम्रो समाजमा हामी त जसरी हुर्किरहेछौँ त्यहाँ नपढेको कारणले हामीले हेपाइ खाइरहेको हुन्छ कति कुरा होइन। अनि जातको हिसाबले पनि हामी पछाडि परिरहेको हुन्छ, गरिबीको हिसाबले हामी पछाडि परिरहेको हुन्छ। सो ओन्ली स्ट्रङ पार्ट भनेको चाहिँ एजुकेसन हो है। तिमी जेसुकै गर, जतिसुकै तिमीलाई गाह्रो होस्, जेसुकै होस्, तिमीले पढ्नुपर्छ। पढिसकेपछि बल्ल तिमी चाहिँ सुखी जीवन पाउन सक्छौ भन्ने मात्रै एउटा त्यो सोचाइ हुन्छ कि। अनि त्यो मलाई त्यो साइकोलोजीको पनि एकदमै दया लाग्छ कि माया लाग्छ होइन। अनि त्यो एकदमै प्रेसराइज गरेको भन्दा पनि अर्को अप्सन छैन कि बुवा आमासँग हुन्छ नि, तिमीलाई मैले कसरी राम्रो लाइफ दिने त भन्दाखेरि this is the only option I have.
यो गरिबीबाट
म पैसा कमाउँछु, म मेरो हाड छाला सबै त्यो गर्छु, तिमी पढ, किनभने तिमीले राम्रो जीवन बिताउनुपर्छ, म जस्तो दुःखी भएर तिमीले बाँच्नु पर्दैन भन्ने मात्रै एउटा ड्रिम हो होइन।
एजुकेसन पढ पास
सो त्यही त्यसैमा हुँदाखेरि चाहिँ एकदम प्रेसराइज गर्ने अर लाइक सेक्रिफाइस गर्ने कुराहरू त्यो चिज चाहिँ त्यसरी त्यसरी आउँछ जस्तो लाग्छ। सो
होइन, त्यो गरिबीबाट बाहिर निस्किनलाई एउटा मात्र उपाय भनेको एजुकेसनै हो, शिक्षा नै हो। अब अहिलेको टाइममा आएर हेर्दाखेरि स्किल हो, स्किलफुल हुनुपर्छ होइन। स्किल होइन, त्यो स्किल भयो भने संसारमा जहाँ गएर पनि उसले आफ्नो स्किल बेचेर चाहिँ गर्न सक्ला।
Education with skill.
तर त्यो टाइममा चाहिँ एजुकेसनै त्यो गरिबीबाट निस्किने एउटा मात्र उपाय थियो नि त। त्यसले गर्दा पनि बच्चालाई चाहिँ पढ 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 भन्नुपर्ने
आज होइन, आजको डेटसम्म पनि हामी कस्तो डराउँछौँ कि आजको डेटसम्म मेरै अब निसहरू छ होइन, उनीहरूले राम्रोसँग पढ्न मन नगर्दाखेरि, स्कुल जान मन नपर्दाखेरि चाहिँ मलाई कस्तो डर लागेर, इभन मलाई पनि ला यिनीहरू त स्कुल जानै मानिरहेको छैन, के प्रेसर भइरह होला भन्ने सोचिरहेको हुन्छु मैले। उनीहरू त बच्चा हो, उनीहरूलाई त खेल्न पाएपछि त अर्को त केही पनि चाहिँदैन नि त होइन। सो आजको डेटसम्म आजको म यसरी वाइजली सोच्दा पनि त मलाई एजुकेसन भन्ने कुरा यस्तो इम्पोर्टेन्ट कुरा हो भन्ने लागिरहेको हुन्छ होइन। सो
अनि अर्को चाहिँ हाम्रो जस्तो देशमा सर्टिफिकेटको पनि इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ क्या मलाई।
त्यो पनि छ,
हुन्छ हुन्छ,
अनि जस्तो म मेरो वरिपरिको मान्छेहरू कोही क्यामेरामा एक्सपर्ट हुनुहुन्छ होला, कोही एडिटिङमा एक्सपर्ट हुनुहुन्छ होला, तर पनि त पढाइको सर्टिफिकेट चाहियो, जसरी हुन्छ गर है भन्ने आइहाल्छ कि होइन।
त्यो होइन, त्यो स्कुल आउनलाई पनि पढ्नु पऱ्यो क्या
अनि त्यो चाहिँ गर्नै पर्यो है भन्ने त्यो एउटा ट्रेन्ड हुँदो रहेछ। अनि अर्को चाहिँ संसारमा बाबाआमा मात्रै यस्तो मान्छे होला जो आफूभन्दा कोही माथि सन्तति प्रगति गरेर कोही मान्छे आफूभन्दा धेरै प्रगति गर्यो भने खुसी हुने कि होइन, आफूभन्दा माथि जहिले पुगोस् भन्ने सोच्ने बाबाआमा मात्रै हुन् जस्तो लाग्छ।
हो।
अनि अर्को चाहिँ कहिलेकाहीँ लाग्छ बाबाआमाले पुरा गर्न नसकेका सपनाहरू आफ्ना सन्तानको लागि त्यो सहज थोपार्ने के थोपार्ने पनि हुन्छ लाग्छ त्यो।
थोपार्छ नि, होइन थोपारिन्छ नि त, थोपारिन्छ।
त्यही मैले अघि भने जस्तै म त्यति धेरै दोष चाहिँ दिन चाहन्न। इभन म पनि यसो हेर्दाखेरि मेरै मम्मी पापाले मलाई पढ्नुपर्छ भनेर जहिले पनि भन्नुहुन्थ्यो होइन। अनि त्यति बेलामा चाहिँ लाइक एज चाइल्ड अब यस्तो हो कि व्यवस्थापन चाहिँ शिक्षा व्यवस्थापन कस्तो छ स्कुलमा त्यो अर्को पाटो छ क्या, तर फ्यामिलीको अर्कै पाटो छ होइन। अब बच्चा प्रेसराइज भएको त स्कुलले गर्दाखेरि हो नि त, सिस्टम ठिक नभएर हो नि त होइन। तर फ्यामिलीको पाटो हेर्दाखेरि चाहिँ म चाहिँ कतैबाट पनि दोष दिने अरू लाइक उहाँहरूले आफूले गर्न नसकेको कुरा चाहिँ हामीमाथि थोपरिरहनु भएको छ भन्ने होइन। They are so scared के ला मेरो बच्चा दुःख पो पाउँछ कि जिन्दगीमा, गरिब भएर पो बस्नुपर्छ कि भनेर त्यो आफ्नो सन्तानलाई गरिब त कसैले देख्न चाहेन, राम्रो लाइफ दिन चाहेको मात्र होइन। सो त्यही चाहनालाई मात्रै मैले चाहिँ के भन्छ एकदमै सेन्टरमा राख्छु होइन। अब शिक्षा व्यवस्थापन भन्ने कुरा फेरि त्यो अर्कै कुरा छ कि कस्तो शिक्षा चाहिँ दिइरहेको छ स्कुलले। टिचर चाहिँ गुड टिचर को हो त भन्दाखेरि जसलाई चाहिँ साँच्चीकै चाहिँ पढाउन मन लाग्छ कि हुन्छ नि, एउटा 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 त्यो काँचो माटोलाई बनाउने हो नि त शिक्षकले त होइन। सो आज पनि I remember my teachers के, कुन टिचरले भन्दाखेरि जसले चाहिँ मेरो मनसम्म छोएको थियो हुन्छ नि, हेर रेणु तिमी त यस्तो नाच्छौ, तिमी त यस्तो गर्छौ, तिमी त कवितामा फर्स्ट भयौ, I think तिमीले यसैलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा मेरो मनमा बसिराखेको छ कि आजसम्म होइन। सो those things त्यही म कता कता गएँ, I'm sorry.
होइन, ठिक छ।
कुरा ठिक हो, कुरा ठिक हो। त्यसमा त्यो प्लस के पनि हो भन्दाखेरि बच्चाहरूलाई चाहिँ थाहा हुन्न क्या, बहकिन्छ नि त बच्चाहरू होइन।
त्यो प्लस अब
अब मैले एउटा इक्जाम्पल दिन्छु। मेरै छिमेकमा चाहिँ एउटा बाबुले चाहिँ एसईई सकाइसकेपछि उसलाई चाहिँ म्यानेजमेन्ट पढ्न रहर लाग्यो, तर बाबुआमाले चाहिँ उसलाई साइन्स पढ्न एकदमै प्रेसर नै दिए, थुपारिदिए नै भनौँ न। लास्टमा चाहिँ बाबुआमाले सकेनन्, उसले चाहिँ म्यानेजमेन्ट नै पढ्यो। तर त्यो अलिकति बुझ्ने जब भयो नि, +2 सकायो, अलिकति बुझ्ने भइसकेपछि उसलाई अब फेरि इन्जिनियरिङतिर जान मन लाग्यो क्या। अब त्यति बेला त्यो बाबुआमाले थुपार्दै जस्तो लागे पनि उसलाई कमसेकम त्यति बेला बाबुआमाले त्यो गाइड गरे हो नि त होइन, गाइड गरे हो। भोलि स्कोप पनि त हेर्छ नि त होइन। साइन्स गऱ्यो भने के अरे इन्जिनियरिङतिर जाला अथवा चाहिँ म्यानेजमेन्टतिर आउनलाई पनि समस्या भएन, साइन्स गरिसकेपछि त जुनै पनि फिल्डमा जान सक्यो नि त।
भएन।
त्यसले गर्दाखेरि बाबुआमाले चाहिँ त्यो एउटा बाटो देखाएको पनि उसलाई त्यति बेला त्यो प्रेसर
अनि अर्को चाहिँ मलाई हाम्रो एजुकेसन सिस्टमको यो तपाईँले जुन इक्जाम्पल दिनुभयो नि, यसमा जहिले क्वेसन मार्क हो कि तपाईँ त्यो यसै छुट्याइदिनु भएको छ कि त्यहाँ साइन्स पढ्ने मान्छे चाहिँ जहाँ पनि पढ्न जान पायो, एजुकेसन गर्ने, म्यानेजमेन्ट गर्ने, आर्ट्स पढ्ने मान्छे चाहिँ जान पाएन कि अर्को
हो।
पाएन,
फिल्डमा होइन। त्यो भनेको त तपाईँले विद्यार्थीलाई समहाउ त्यो प्रेसर दिएको हो कि साइन्स पढिस् भने चाहिँ एकदमै कडा र अप्ठ्यारो विषय हो त, जहाँ पनि जान सकिस्, अरू सबै सहज विषय हुन्।
सिस्टमै गलत हो।
तर अरू चाहिँ अनि अरू विषय पढेको चाहिँ साइन्स इन्जिनियरिङ पढ्न किन जान नपाउने त भने यो विषय पनि I think बिस्तारै हुनुपर्छ जस्तो लाग्छ।
त्यही
किनभने यो चाहिँ मेरो पर्सनल अनुभव पनि छ कि मैले ब्याचलर सिद्धाए पछाडि मास्टर्स चाहिँ म जर्नलिजममा गर्छु भनेर हिँडेँ, म नपाइँदो रहेछ कि अब पाइएन।
ए
सबै ठाउँमा
अनि फेरि ब्याचलर जर्नलिजम गर्नु पऱ्यो, अनि आफ्नो सोखको विषय त पढ्न पाउनु पऱ्यो नि त। अनि फेरि ब्याचलर दोहोऱ्याऊ, अनि त्यस पछाडि फेरि त्यस पछाडि जर्नलिजममा अगाडि पढ्दै जाऊ। अब त्यो साइन्स पढेको मान्छे अरू विषय जान पायो, फेरि अब जर्नलिजममा गर्न पाएन फेरि। अनि यो एजुकेसन सिस्टम कता कता कहाँ कहाँ बहकिरहेको छ जस्तो लाग्छ मलाई।
एकदमै यस
अनि यो स्कुल लेभलबाटै फेरि सुध्रिँदै सुध्रिँदै आउनुपर्छ जस्तो लाग्छ कि स्कुलमा राम्रो फुटबल खेल्ने विद्यार्थी कहिल्यै राम्रो हुँदैन कि फर्स्ट हुने विद्यार्थी जहिले राम्रो हुन्छ होइन। अनि पढाइका तपाईँ म्यानेजमेन्टमा फर्स्ट हुनुभयो भने त राम्रो भयो नि त तपाईँ होइन।
हो,
तपाईँले के अरे कमर्समा राम्रोसँग ब्याचलर सिध्याउनु भयो भने त तपाईँको त्यो डक्टरैभन्दा धेरै ब्याङ्कको सिइओ भएर पैसा कमाइन्छ नि
हो,
मजाले मजाले होइन।
होइन।
यो कस्तो भन्दाखेरि यो हो, यही चिजहरू चाहिँ समाजले थुपारिदिया हो क्या, त्यो यतिकै थाप्लोमा हालिदिया हो क्या। एसएलसी अहिलेको एसईई नभनौँ, एसएलसी इभन एसईई पनि सबैभन्दा हाइएस्ट पर्सेन्टेज जो जोको आएको छ त्यो साइन्सतिर सर्लक्कै, त्योभन्दा अलिक सेकेन्ड डिभिजन त्यो थियो नि त हाम्रो टाइममा म्यानेजमेन्ट सर्लक्कै, अनि आर्ट्सतिर एजुकेसनतिर भन्ने त्यो थियो नै क्या।
पर जानै पऱ्यो त्यो त, बेइज्जत भइगयो नभए त। म्यानेजमेन्टतिर अब लास्ट हुने चाहिँ एजुकेसन पढ्ने।
अब 80 अबभ आयो कसैको 80% भन्दा माथि आयो भने त्यो अब हामीले चाहिँ स्योर सर्ट साइन्स त्यो साइन्स भइसक्यो, त्यस्तो थियो क्या।
साइन्सै हो, भइसक्यो त्यो, डिल हो त्यो।
अर्को त लिनै पाएन क्या उसले।
मलाई त अनि त्यही भएर पनि त्यो टाइममा त्यो प्रेसराइज फिल गरेर कि स्टुडेन्टले त्यो एसएलसी एसईईमा कम पर्सेन्ट ल्याए जस्तो लाग्छ कि मलाई, ओहो 80% कटायो भने त साइन्स चाहिँ पढ्न जानुपर्छ, बरु 60 जति ल्यायो कमर्सतिर म्यानेजमेन्टतिर जान पाइन्छ भनेर कि त्यो पनि भयो जस्तो लाग्छ कि मलाई। त्यो विद्यार्थीलाई थोपरिनु भएन। अहिले त एजुकेसन सिस्टम बिस्तारै चेन्ज हुँदैछ, त्यो ग्रोथ धेरै नै भएको छ अहिले त, र धेरै नै होस् जस्तो लाग्छ मलाई चाहिँ।
हो, तर हाम्रो सिनेमा चाहिँ एकदम एजुकेसनको मात्र कुरा भयो यहाँ है, तर हाम्रो सिनेमा यतिमै मात्र सीमित छैन क्या। I think हाम्रो सिनेमा चाहिँ मोर चाहिँ के छ भन्दाखेरि अब सानो बच्चालाई गाइडेन्स गर्ने भनेको उसको आमा बाउले हो, किनभने उनीहरूको त्यति मानसिक विकास भइसकेको हुँदैन होइन। अब म जस्तो ठुलो, अब हामी जस्तो अलिकति ट्वेन्टिज कटिसकेपछि भएको भए चाहिँ सायद त्यति प्रेसराइज हुँदैन थियो होला। अनि हाम्रो सिनेमामा चाहिँ मोर चाहिँ जति पनि क्यारेक्टरहरू छ, जति पनि जसरी पनि हाम्रो सिनेमाले के भन्छ के भन्न खोजिरहेछ भने सबैको एउटा इन्डिभिजुअल जर्नी अनि त्यो त आइडेन्टिटीको जर्नी छ कि आफ्नो परिचय खोजिरहेको छ कि सबैजनाले। जस्तो मेरो क्यारेक्टर चाहिँ म एज मदर चाहिँ मैले एज त्यो मदरहुड खोजिरहेको हो कि होइन, अनि एज फादर उसले भोगेको कति त्यो हेपाइहरू होला होइन, उसलाई कति नपढेको कारणले कति पछाडिएको चिजहरू होला, अनि आजको डेटमा अरू अरू मान्छेले पढिरहँदाखेरि देखि उसले कति धेरै मान्छेलाई देख्दाखेरि चाहिँ होइन मेरो सन्तानले पनि पढ्नुपर्छ अनि बल्ल ठिक हुन्छ भन्ने कुराहरू होला। So there are other so many characters के जो चाहिँ एकदम आफ्नो आइडेन्टिटीको खोजीमा त्यो जर्नी छ कि सबैजनाको।
रोल नम्बर 1 जेठ 15मा आउँदैछ। त्यहाँ दुईवटा क्वेसन छन्, अनि त्यस पछाडि
हुन्छ।
हामी धेरै गफिनु पर्दैन। एकदम स्योर सर्ट झिँगे दाउ दुईमा त मुकुन भएन भने हुँदै हुँदैन भन्ने हिसाबका खबरहरू बाहिरिरहेका थिए, समाचारहरू बनिरहेका थिए। तपाईँ ज्ञानेन्द्र देउजाको एकदमै नजिकको भाइ पनि सुटिङमा जाने बेलामा आयो, मोहर्चटको फोटो टक्क आयो, छैन मुकुन्द भुसाल त। कहाँनिर यो दाजुभाइको सम्बन्धको तार हल्का छुटो दाइ?
होइन, सम्बन्ध छुटेको चाहिँ होइन। अब म ज्ञानेन्द्र सरलाई एकदमै रेस्पेक्ट गर्छु। मेरो चाहिँ उहाँ फिल्म क्षेत्रको चाहिँ अभिभावक पनि हुनुहुन्छ। मुख्य कुरा के भयो भन्दाखेरि अलिकति समयले चाहिँ धोका दियो। मेरो यो अहिले रिलिज हुँदै गरेको रोल नम्बर 1 र झिँगे दाउ 2 सँगै फ्लोरमा जाने भयो, एक दिनको फरकमा। अब एउटै एक्टरले दुईतिर दुईवटा नाउँमा खुट्टा राखेको जस्तो गर्न त मिलेन।
खुट्टा राख्नु मिलेन।
अभिभावकलाई नभन्नुभयो, अभिभावकको फिल्मलाई नभनेर यो छान्नुभयो।
हजुर, होइन, नो भन्नुभन्दा पनि नो त मैले किन भन्थेँ र, किन भन्दाखेरि अब त्यो भन्न पनि मिल्दैन, किन भन्दा अब आफैले गरेको त्यो क्यारेक्टर होइन, त्यो फेरि फिल्मले पनि एक किसिमको माइलेज दिएको थियो मलाई, र फेरि हामी अलि घरायसी सम्बन्ध जस्तो थियो ज्ञानेन्द्र सरसँग। नो भनेको छ नै छ, होइन, म अहिले पनि सम्मान गर्छु उहाँलाई।
थियो कि छ पनि? ए ओके।
कहिले रिसाउनुहुन्न कि यस्तो गुरु भन्ने कुरा, पेरेन्ट्स भन्ने कुरा, कसैले गाइड गर्ने कुरा, उहाँहरू कहिले रिसाउनुहुन्न। एकछिन चित्त दुखाइ हुन्छ, त्यो एकछिनमा भएपछि राम्रो भइहाल्छ।
त्यो
उहाँले पोइन्ट समात्नु भयो भनेपछि चित्त दुखाइ भयो।
हो, होइन, होइन, अझै राम्रोको लागि पो त्यो भयो कि, अझै राम्रोको लागि पो त्यो भयो कि।
नो नो हो
हामी चाहिँ कतिपय चिजहरू हाम्रो बसमा हुन्नन् क्या,
हो।
अब त्यो चिज त्यो बसमा रहेन।
अलि कसरी सेलेक्ट गर्नु, एक त अभिभावक होइन, मैले कसरी तपाईँले यो दुईटालाई फरक फरक हिसाबले सेलेक्ट गर्नुभयो भन्नेमा मेरो हल्का क्वेसन के समहाउ झिँगे दाउ 2 पार्ट 2 भएको हिसाबले लगभग आधी स्योर सर्ट हिट हो त्यो फिल्म होइन, आधी चाहिँ स्योर सर्ट हो, आधी त अब सिनेमा कस्तो छ त्यसले डिपेन्ड पनि गर्छ, तर आधी स्योर सर्ट हिट हो। यो त तपाईँहरूले जिरो लेभलबाट प्रमोट गर्दै रोल नम्बर 1 हो भन्दै हल्ला खल्ला गर्दै जानुपर्ने। अर्को कुरा मैले अघि सुरुमा भनेको थिएँ नि, यो कमर्सियल भ्यालुले पनि फरक पार्छ, ब्रान्डिङले पनि फरक पार्छ भन्ने कुरा, त्यो एउटा ब्रान्ड बनिसकेको र आर्टिस्टको हिसाबले पनि ब्रान्ड बनाइसक्नु भएको यहाँहरूको प्रोजेक्ट थियो। अर्को त अभिभावक भइहाल्नुभयो, कसरी नो त भन्नु भएन रे, कसरी चाहिँ त्यहाँबाट बाहिर आएर यता काम गर्नुभयो?
अब हरेक एक्टरहरूलाई चाहिँ फरक फरक क्यारेक्टर गर्न मनपर्छ, त्यही नै हो। फेरि म रोल नम्बर 1मा अलिक पहिलेदेखि नै इन्भल्भ थिएँ, मेरो थुप्रो टाइम पनि यसमा लागेको छ, इफोर्ट लागेको छ अनाउन्समेन्टदेखि नै होइन, एक डेढ वर्षैदेखि नै। अनि कहिले कहिले अब स्वार्थी भइयो कि जस्तो पनि लाग्छ, कहिले कहिले चाहिँ ठिक गर्ने जस्तो पनि लाग्छ, तर पछुतो केही मानेमा पनि छैन। किन भन्दा त्यो झिँगे दाउ 2 आए पनि 3 आए पनि झिँगे दाउको जुन फर्स्ट झिँगे दाउ थियो त्यसको म कलाकार हुने मौका पाएँ, त्यो मेरो चाहिँ भाग्यको कुरा हो होइन। अब त्योभन्दा पनि राम्रो हुन्छ झिँगे दाउ 2, किन भन्दाखेरि मैले मोटामोटी आइडिया छ नि त मलाई, अनि मेकिङमा उहाँ पक्कै पनि उहाँले केही कुरा पनि कम्प्रोमाइज गर्नुहुन्न, त्यसले गर्दाखेरि उहाँलाई पनि राम्रो हुन्छ।
कथा पढेको छु।
मलाई चाहिँ उहाँको एकदम त्यो तारिफ गर्न मन लाग्यो कि एज एन एक्टर पनि जसरी उहाँले चाहिँ त्यो डिसिजन लिन त्यो त सजिलो त थिएन नि त एउटा डिसाइड
हजुर।
कहाँ त्यो भयङ्कर गाह्रो चिज हो नि होइन।
गर्नलाई होइन, गाह्रो चिज हो होइन। अनि प्लस हाम्रो त्यो पर्सनल रिलेसनसिप पनि भइसकेको हुन्छ मान्छेसँग, सबैले त्यो कुरा बुझ्नुहुन्छ भन्ने पनि हुँदैन। त्यो हुँदाहुँदै अफकोर्स उहाँलाई त फाइदा एउटा ब्रान्ड अलरेडी ब्रान्ड बनिसकेको कुरा गर्दाखेरि नै फाइदा हुन्थ्यो होइन। तर एज एन एक्टर हेर्दाखेरि चाहिँ उहाँले एउटा नयाँ कथा भन्न मन पऱ्यो कि उहाँलाई होइन, that is the only thing के त्यो एक्टरको एउटै त्यही एउटा ल हो होइन। अब त्यसलाई पर्सनल कुरा चाहिँ त्यति ठुलो इस्यु हो जस्तो लाग्दैन मलाई, त्यो सर्ट आउट हुन्छ कि होइन, आफ्नो मान्छे हो, टाढा कहाँ जान्छ, आफै कहाँ आउँछ होइन।
होइन,
सो मलाई आम त रियली प्राउड अफ हिम। अब मान्छेहरूले अब हजुरले नै अघि हामीलाई रिमाइन्डर गर्नुभयो, तपाईँहरूले अलिकति सोसियल्ली पनि सोच्नुपर्छ भने त्यसरी सोच्नु उहाँलाई फाइदा त त्यही चिजले थियो होइन। So I'm really proud of him as an actor.
अर्को कुरा चाहिँ दाइ, यो तपाईँलाई धनी क्यारेक्टर नमिलेको कि नसुहाएको कि गरिबै मात्रै देखिनु परेको हो कि के हो?
नसुहाएकै हो कि अब मेकरहरूले चाहिँ त्यही नै देखिया त्यही नै देखिया हो, तर कर्मा हेरे
धनी अनुहार नदेखेका हुन् कि? हेर्ने
अलि ड्यासिङ
त्यसमा त
होइन, ड्यासिङ देखियो कि, तर हेर्नु त तपाईँलाई धनी देखाएको प्रड्युसर गरिब हुनुभयो।
बिजनेस
छ्या
त्यसरी पनि होइन, यस्तो यस्तो छ क्या,
वर्स्ट वर्स्ट थियो यो त, छ्या।
जसले तपाईँलाई गरिब देखाए ती प्रड्युसर धनी भनेर हिँडिरहेका छन्, जसले एकचोटि गल्ती गर्यो प्रड्युसर गरिब भयो।
होइन, अब बिस्तारै बिस्तारै यो अब मेकरहरूसम्म पनि त्यसरी नै पुगियो कि जस्तो लाग्यो।
Big brain.
यसो झोक्राउने टाइपको यस्तो यस्तो टाइपको को छ भने मुकुन्द भूषाल होइन, ट्राई गर्नु मनपर्छ आफूलाई त होइन। तर मलाई चाहिँ त्यस्तो खाले क्यारेक्टर ट्राई गर्न मन लाग्छ, त्यो खाले गर्नु काम गर्न मन लाग्छ भनेर। यस्तो हो, बिजनेस भनेको आफ्नो ठाउँमा छ। अब सबैले उत्तिकै मिहिनेत गरेरै गरे हो होइन। अब त्यो कति कति बेला हुन्न, कति कति बेला हुन्छ, त्यो फेरि अब टाइमको पनि कुरा हुन्छ।
तर तपाईँ पनि त गरिब देखेर धनी हुनुभएको छ नि। यस्तो बेलामा हामी जति सक्दो गरिब देखिनुपर्छ भनेर विपिन दाईले भन्नुहुन्थ्यो जात्रामा, होइन? तपाईँलाई त्यस्तै चलिरहेछ आखिर, जति सक्दो गरिब देखियो उति धेरै पैसा आइरहेछ।
होइन, हाम्रा कथा बिस्तारै ती खाले कथा सिनेमामा आउन थाल्यो भने नि त
गड प्लिज, एकछिन।
होइन। हामी अलिकति के गर्यौँ भन्दाखेरि अलिकति रियलिस्टिक सिनेमातिर जाँदै गर्दाखेरि
अनि रियलिस्टिक सिनेमा के गरिब मात्रै हुन्छ?
ए बाबा धनी पनि बनेको छन्, म त्यसको लागि भइनँ त, अब के त होइन, म त्यसको लागि भइनँ।
धनी चाहिँ रियलिस्टिक हुँदैन? ए
अब त्यो म त्यो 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 देखेन होला, त्यो क्यारेक्टर त्यो कसैको कसरी इमेजिन नै गरेन होला, त्यो त देखिएन होला। अब के टाउको फोड्नु त, ठिक छ त, ठिक छ त,
मलाई मेरो ढाड दुख्यो एकछिन।
ठिक छ त। अब
गरिबीले।
प्लिज कट गर, म पछाडि दुख्यो,
होइन, कथा कथा हामी रियलिस्टिक सिनेमा बनाउँदै गर्दाखेरि त्यही हो।
प्लिज।
मैले के भन्न खोजेको भन्दाखेरि
ओके, कन्टिन्यू।
मेकरहरूले चाहिँ त्यो स्टोरी लिँदै गर्दाखेरि यो खाले भन्दाखेरि ठ्याक्क कसलाई एक किसिमको इमेजिन गर्नुहुन्छ होइन। अब यो हाम्रो बसको चिज पनि होइन, एक्टरको हातको कुरा पनि होइन।
अब म गरिब देखिन्छु त म के गर्नु दाइ?
सो यस्तै भयो, हाँसी मजाक रमाइलो भयो। सिनेमा भनेको नि यस्तै हो कि सिनेमामा पनि त सबै रुने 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 मात्रै पनि हुँदैन नि त, अलिकति रमाइलो हुन्छ, अलिकति इमोसनल हुन्छ, अलिकति के हुन्छ, कथाका आफ्ना आफ्ना प्रस्तुतिहरू हुन्छन्। अन्तर्वार्ता पनि त्यही शैलीमा हो हुनुपर्ने।
त्यही हो, लाइफ नै हो।
लाइफ नै यही हो, कहिले हाँसो कहिले आँसु, कहिले ढाड दुख्छ कहिले टाउको दुख्छ, आखिर सबै कुरा त भइ नै हाल्छ नि त लाइफमा, होइन? तर यो सिनेमाले तपाईँहरूको करियरमा अर्को एउटा इँटा थपोस्, यही शुभकामना हाम्रो साइडबाट। विनोदजीलाई अझ धेरै खुसी बनाओस् यो सिनेमाले, उहाँ खुसी हुनु भने अझ धेरै सिनेमाहरू बन्छन्, त्यो हामीलाई थाहा छ। उहाँलाई झन् धेरै खुसी मिलोस्। अरू त हाम्रो साइडबाट त्यति हो। जेठ 15 मा सिनेमा आउँदैछ, सफलताको शुभकामना। केही भन्न मन छ यहाँहरूलाई?
Thank you so much for having us. हाम्रो कुराहरू राख्नलाई एउटा प्लेटफर्म दिनुभयो, I really admire that. अनि त्यही अब जेठ 15 गते धेरै टाढा छैन, अब 4 दिनमा हाम्रो सिनेमा रिलिज हुँदैछ। यही आशा छ सबैजनाले सिनेमा हलमा गएर सिनेमा हेर्नुहुन्छ अनि प्रतिक्रिया दिनुहुन्छ। अनि म एकदमै ढुक्क भएर चाहिँ के भन्छु भन्दाखेरि एउटा ग्रेट मेमोरी लिएर चाहिँ घर जानुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम ढुक्क छु।
दाइ
त्यही नै हो। यतिन्जेलसम्म हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फिल्म को कुरा धेरै भइसक्यो, सबैले भनिसक्यौँ। जेठ 15 गते रोल नम्बर 1 हेर्नुहोला, हेरिदिनु होला। 15 गतेदेखि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला।
Thank you so much दाइ।
हस्, thank you, thank you.